नमस्ते साथीहरू, आज सिकाइ भनेको हाम्रो फेसबुक पेज डिलिट कसरी गर्ने, किनभने अन्नेसेसरी रूपमा हामी फेसबुक पेज बनाउँछौँ र त्यसलाई डिलिट गर्ने चाहिँ हाम्रो आउँदैन भने प्लिज यो हेर्नु होला, हाम्रो चाहिँ कसरी डिलिट गर्ने भनेर अब सिकाउँदैछु। त्यसको लागि माथिको थ्री डटमा जानु होला। थ्री डटमा पुगिसकेपछि हेर्न सक्नुहुन्छ नि, अब तपाईँको जुन पेज छन् त्यो पेज चाहिँ सिलेक्ट गर्नु होला। त्यसको लागि यो कोमा भएको प्रोफाइलको लोगोमा मैले थिचेँ। त्यसपछि हेर्न सक्नुहुन्छ नि मैले पेज सिलेक्ट गरिसकेँ। पेज सिलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ फेरि हामीले के गर्नु, माथि थ्री डटमै जाने। थ्री डटमा पुगिसकेपछि यहाँ तल आउनुपर्छ, हामीले सेटिङ एन्ड प्राइभेसी भन्दा तल सेटिङ छ, हेर्न सक्नुहुन्छ। यो सेटिङमा हामी चाहिँ थिच्ने है। सेटिङमा थिचिसकेपछि यहाँ तलतिर आउनुपर्छ हाम्रो एसेस एन्ड कन्ट्रोल, हेर्न सक्नुहुन्छ यहाँ छ, त्यसमा चाहिँ क्लिक गर्नु होला। त्यो क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ deactivation and deletion, deactivation and deletion छन् हाम्रो अप्सन, त्यसमा हामीले क्लिक गर्नुपर्छ है साथीहरू। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँ डिएक्टिभेट गर्ने कि डिलिट गर्ने। डिएक्टिभेट गरेपछि कसैले सर्च गर्यो भने त्यसमा आउँछ है, हाम्रोमा नआए पनि डिएक्टिभेट भए पनि, तर हाम्रो चाहिँ डिलिट गरेपछि कसैको सर्चमा पनि आउँदैन। त्यसको लागि मैले डिलिट गर्न खोजेँ, त्यसमा सिलेक्ट गर्ने र कन्टिन्यू गर्ने है। कन्टिन्यू गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँ डिलिट गर्नुभन्दा पहिला मैले के हेल्प गर्न सक्छु भनेर। अब हामीले केही यसमा केही सोच्नु पर्दैन, धेरै टाइम हाम्रो फेसबुक हेर्दा हेर्दै बितिन्छन् यो पेजहरू, त्यसै भएर मैले फर्स्टकै अप्सन चुज गरेँ है। चुज गरिसकेपछि हेर्न सक्नुहुन्छ नि यहाँ कन्टिन्यूमा थिच्नु होला। कन्टिन्यूमा थिचिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ पहिला अपलोड गरेको यसमा भिडियोहरू, फोटोहरू के तपाईँ चाहिँ फोटोहरू यसबाट के सेभ गर्न चाहनुहुन्छ, डाउनलोड गर्न चाहनुहुन्छ भने यो डाउनलोडमा इन्फो गर्नु होला। यदि चाहिँदैन भने डिलिट एकाउन्टमा थिच्नु होला। मैले डिलिट एकाउन्टमा थिचेँ। डिलिट एकाउन्टमा थिचेपछि यहाँ हेर्न सक्नुहुन्छ नि प्रोफाइलमा जुन मेन प्रोफाइल छ त्यसको हामीले पासवर्ड यहाँ हाल्नुपर्छ है। त्यसपछि हेर्न सक्नुहुन्छ डिलिट एकाउन्टको छन्, डिलिट एकाउन्टमा हामीले थिच्ने। डिलिट एकाउन्टमा थिचिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो प्रोग्रेस हुँदैछन्। यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो, your account is schedule to permanent deletion हो, मैले डिलेसन एकदम पर्मानेन्ट मेरो डिलेसन भएछन्। यो जानकारी भयो भने कृपया गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कृपया गरेर भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।